नेपाली राजदूतावास तथा नियोग प्रमुखको आवासीय भवन निर्माणार्थ नेपाल सरकार र ओमान सरकारबीच जग्गा प्राप्ति सम्बन्धी एक सम्झौतामा हस्ताक्षर भएको छ। ओमानको परराष्ट्र मन्त्रालयमा 25 अगस्त 2020 तदनुसार 2077 भाद्र 9 गते मंगलबारका दिन एक हस्ताक्षर कार्यक्रमको आयोजना गरी उक्त सम्झौतामा हस्ताक्षर भएको हो। नेपाली दूतावास भएको देशहरूमा आफ्नै भवन बनाउने नेपाल सरकारको नीति बमोजिम मस्कटमा दूतावासको आफ्नै भवन बनाउनका लागि जग्गा प्राप्तिको पहिलो काम सम्पन्न भएको छ। ओमानको तर्फबाट परराष्ट्र मन्त्रालयका प्रशासन तथा लेखा सचिव महामहिम मोहम्मद बिन नासिर बिन मोहम्मद अल वहेबि र नेपाल सरकारको तर्फबाट ओमानका लागि नेपाली राजदूत महामहिम श्री शर्मिला पराजुली ढकालज्यूले उक्त सम्झौतामा हस्ताक्षर गर्नुभयो। उक्त सम्झौता अनुरूप ओमानको कूटनीतिक हाताभित्र 4100 वर्ग मिटर क्षेत्रफलको जग्गा 20 वर्षलाई लिजमा लिइएको छ भने उक्त अवधि पश्चात आपसी सहमतिमा सम्झौताको अवधि बढाइनेछ। हस्ताक्षर कार्यक्रम पश्चात भएको भेटमा महामहिम मोहम्मद बिन नासिरले नेपाल लगायत सम्पूर्ण मुलुकहरूसँग ओमानले प्रगाढ सम्बन्ध राख्ने परराष्ट्र नीति रहेको बताउँदै नेपालसँगको सम्बन्धको विशेष महत्व रहेको बताउनुभयो। महामहिमले जग्गा प्राप्ति सम्बन्धी सम्झौतामा नेपालसँग हस्ताक्षर भएकोमा महामहिम राजदूतज्यूलाई बधाई दिँदै आगामी दिनमा समेत यस्तो सहकार्यका लागि ओमान सरकारको तर्फबाट प्रतिबद्धता जनाउनुभयो। भेटमा महामहिमहरूले नेपाल ओमान बीच द्विपक्षीय व्यापार, लगानी, पर्यटन लगायतका क्षेत्रमा समेत आगामी दिनमा सहकार्य बढाउँदै लानुपर्ने धारणा साटासाट गर्नुभयो। खाडी क्षेत्रमा ओमानको आफ्नै छुट्टै पहिचान र अस्तित्व रहँदै आएको छ। क्षेत्रीय शान्ति र विकासमा ओमानको भूमिकाको विश्वले सराहना गर्दै आइरहेको छ। समग्र खाडी क्षेत्रमै ओमानको उपस्थिति एक शान्तिप्रेमी राष्ट्रको रूपमा रहेको छ। ओमानको खाडी र हुर्मुज स्ट्रेट जस्तो रणनीतिक तथा व्यापारिक मार्गसँग प्रत्यक्ष सरोकार राख्ने ओमानको भविष्यगत रणनीति र दीर्घकालीन योजनाले पनि यस राज्यसँगको दीर्घकालीन सुमधुर सम्बन्ध स्थापित गर्नु नेपालका लागि सामरिक तथा रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण हुने देखिन्छ। दूतावासको आफ्नै भवन हुनुले पनि ओमान लगायत समग्र खाडी क्षेत्रमा नेपालको दीर्घकालीन सम्बन्ध राख्न चाहेको सकारात्मक सन्देश जाने देखिन्छ। यसले खाडी क्षेत्रमा रहेका करिब 15 लाख हाम्रा नेपालीहरूको सुरक्षा र स्थायित्वमा योगदान दिनेछ। यो सम्झौतासँगै समग्र खाडी क्षेत्रमा आफ्नै भवन हुने पहिलो नेपाली दूतावास हुने दिशामा नेपाली दूतावास ओमान अघि बढ्नेछ। त्यसैगरी आफ्नै भवन हुँदा दूतावासको वर्षेनी घर भाडामा हुने खर्चमा व्यापक कटौती भई दीर्घकालीन रूपमा मुलुकलाई आर्थिक रूपमा समेत बोझ कम हुनेछ। विदेशी राजधानीमा नेपाली दूतावासको आफ्नै मौलिक एवं कलात्मक भवन हुनु देशकै लागि एक गर्वको विषय त निश्चय नै हो नै, साथसाथै उक्त भवनको निर्माण पश्चात ओमानमा बस्ने नेपालीहरूलाई पनि दैनिक सेवा लिन थप सहज हुनेछ। उक्त भवनबाट नेपाली उत्पादनहरूको प्रदर्शनीलाई स्थायी तथा बृहत बनाई व्यापार तथा पर्यटन प्रवर्धनमा समेत थप योगदान पुर्याउने दूतावासको योजना रहेको छ। उक्त हस्ताक्षर कार्यक्रममा परराष्ट्र मन्त्रालय ओमानका अन्य पदाधिकारीहरू तथा नेपाली दूतावासका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। श्री नेपाली राजदूतावास, मस्कट, ओमान।